एकछिन रोक त, भातको त फोटोसोटो खिचेन त। भएन। असल त दबाई छ त आज त।
हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँहरूलाई हाम्रो डिमान्ड सिस्टर युट्युब च्यानलमा। हामी फेरि पनि आइसकेका छौँ नयाँ अनि मुकबाङको साथमा। अनि हामीसँग चाहिँ छ
खाना छ अनि सिम साग छ, खोले साग पनि भन्न सकिन्छ यसलाई। अनि हामीसँग छ बफ करी,
एक कचौरा, त्यसपछि मसँग चाहिँ बिहानको तरकारी पनि छ थोरै,
अनि स्पेसल अचार, मुलाको अचार,
एकदम मिठो पिरो। अनि हामीसँग एकदमै धेरै मात्रामा भात छ। हुन्छ, अब हामी यसलाई स्टार्ट गर्नेछौँ, खानेछौँ।
तातो
तातो तातो। छिटो गर्नु, अलिकति चिसो भएपछि मिठो हुँदैन नि त, त्यही भएर अलिक खोकी लाग्छ साथीहरू।
अचार चाहिँ थुप्रै खानुपर्ने कि हामीलाई।
ल साथीहरू है, खानेछौँ अब।
पोखिरहेको पानी अलिक कम भएर रहेछ
फर्स्ट बाइट साथीहरू। एकदम सागभरिमा
मिठो,
सबैभन्दा मिठो सागै यही होला कि साथीहरू।
खाइ साथीहरू है।
यो त बिहानको गुन्द्रुक गेडागुडी आलु मिस्कट एकदम मिठो भएको थियो कि साथीहरू।
अचार अड्किन्छ त। भातमा अलिकति पानी कम भएछ है साथीहरू, खाने बित्तिकै अड्क्यो। अचार पनि पिरो अमिलो टक्क।
एकदम मिठो। साग चाहिँ पिरो पिरो भयो है, अलिक पिरो बनाएको थिएँ मैले। पिरो मिठो हुन्छ सागहरू।
दाँतमा अड्केर।
एकछिन रोक त, भातको त फोटोसोटो खिचेन त। भएन। मिनाले कराउँछ। अलिकति अचार हालेर जस्तो गर्नु। अचार चाहिँ हाम्रो मुलाको अचार चाहिँ मेरो चाहिँ फेभरेट है साथीहरू। अब यो घरमै बनाएको मैले। कुरकुरे हड्डी। असल त दबाई छ त आज त।
चट्ट मिठो पिरो।
कस्तो पिरो रहेछ साथीहरू। अरू भयो नि।
पुग्यो।
सरी।
एकदम मिठो भयो आज खाना।
पिरो दामी भएछ।
त्यही भएर हामीले खुर्सानी पनि लिएनौँ आज। पिरो भयो।
पिरो।
एकदम मिठो दामी भयो।
एकदम मिठो। धेरै दिनपछि पिरो तरकारीहरू खाएँ साथीहरू, अलिकति बिरामी भएको कारणले एकदम मिठो भयो, एकदम स्वादिष्ट।
कस्तो पिरो रहेछ त्यो खुर्सानी।
हेर्दाखेरि पिरो छैन जस्तो देखेको थियो, तर एकदम पिरो रहेछ। मलाई नि एउटा लास्ट अब एकदम मिठो क्या, सबभन्दा मिठो अचार नै मुलाको लाग्छ मलाई। Oh my God, sorry. आज चाहिँ टन्न भयो। हुन्छ अब अन्तिम गरौँ न त, भयो।
साथीहरू, आजको खाना चाहिँ एकदम मिठो भएको थियो, तर हेर्दा सिम्पल देखिनु भएको थियो, तर पनि हामीलाई त्यस्तो एकदम मिठो भएको थियो।
सोलिड, एकदम सोलिड भएको थियो।
साथीहरू, तपाईँहरूले चाहिँ हाम्रो भिडियो चाहिँ धेरै माया गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि अघिल्लो भिडियो हाम्रो चाहिँ त्यो पिज्जा खाएको भिडियोमा चाहिँ कस्तो दाग आउँछ एकछिन। साथीहरू, हाम्रो अघिल्लो पिज्जा खाएको भिडियोमा चाहिँ पिज्जाको रेसिपीमा चाहिँ अनि हाम्रो एकजना सब्सक्राइबर साथीले चाहिँ भन्नुभएको थियो धेरै अनि अनि भन्नुभएको रहेछ भनेर, त्यसको लागि सरी, किनकि हामी चाहिँ अब
धन्यवाद त्यसको लागि पनि सुझाव दिनुभएकोमा।
किनकि हामी चाहिँ युट्युब च्यानलमा नयाँ नयाँ छौँ, नयाँ अब त्यति है बोल्नलाई चाहिँ अब त्यति सिपालु छैन, त्यसकारण त्यसको लागि सरी।
सिपालु।
अनि त्यो सुझाव दिनुभएको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनि मिठो मिठो कमेन्टहरू गरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद।
हृदयदेखि।
अनि हाम्रो भिडियोलाई चाहिँ अनि लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले। अनि आजको भिडियोबाट हामी छुट्नेछौँ।
यति नै हो। बाई साथीहरू।